रेडी हुँदैछ यहाँ चाहिँ अपरेसन। डर लागेको छैन आमा? ल यहाँ त हात्ती आएर बाटोमा त यस्तो बिजोग के हात्ती हो भाइ?
ल ल ल, अहिले राखेको ल।
Hi everyone, welcome to my vlog. Hello साथीहरू, आज चाहिँ मैले के छ भने आजदेखि भिडियो लिइरहेको छु हो। यो चाहिँ जेडी हेल्थ केयर हो। अनि मेरो चाहिँ अब दोकानको युट्युबमा त अपडेट छैन, यो फर्स्ट हो होइन। किनभने फेसबुकमा त अपडेट गइरहेछ, केही सानसानो थिएन होला। हामी चाहिँ यहाँ आएको आमाको अपरेसन गर्नु, आमालाई चाहिँ हाम्रो 3-4 महिना भइसक्यो, इलाज चलिरहेछ। अनि फाइनली अहिले चाहिँ अपरेसन पछि भयो। अब त्यो चाहिँ के कस्तो भन्ने पछि फ्री भएर भन्छु होइन। अहिले चाहिँ हामी आइसकेको छौँ होइन, यो हस्पिटल हो अहिलेको नयाँ nursing home JD health care. So हामी चाहिँ यहीँ गरिरहेछ आमालाई सुरुदेखि नै। त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। अब के कस्तो हुन्छ तपाईँहरूलाई पनि अपडेट दिँदै जान्छु। यो चाहिँ अब हस्पिटलभित्र आमाहरूभित्र बसिरहनु भएको छ। चलो भाइ साहब, रेडी हुँदैछ यहाँ चाहिँ अपरेसन। डर लागेको छैन आमा? सेसै भयो हिँडेर आएर। यसमा चाहिँ हालेर लानुपर्ने तपाईँको आन्द्रा पोटाहरू। यो डब्बा देखेर हाँस्ने त होला। डर लागेको छैन होइन? केही हुँदैन भने। हामी चाहिँ यहाँ वेटिङमा छौँ हो। आमालाई चाहिँ भित्र ढुक्का मतलब रेडी गर्दैछ। यहाँ यसरी अब कतिखेर बोलाउँछ थाहा छैन। फोन चाहिँ के भयो यस्तो? गाइस हामी चाहिँ यहाँ रहेछ फ्रेन्डमा, यहाँ चाहिँ मिठाई लिन आएछ हो। हामी चाहिँ आमाको बिहान 11 बजी आएको, 4 बजी हुन्छ अरे। यता होइन आउँछ साट्नु
ओ भाइ, यो कार्ड त नै चलेन त हौ।
दिदीबहिनी यहाँ अझ 4 बजी अरे, 11 बजी आएको होइन, किनभने दुईवटा मेजर अपरेसन छ अरे, त्यसको पछि गर्छ अरे भनेर चाहिँ फेरि हामी खाना खाने भनेर चाहिँ बाबाहरूले खाना खानुभयो। अब हामी चाहिँ खाना खाएर यहाँ फेरि भुजाहरू लिँदैछ। अब गएको हामी फेरि हस्पिटलपट्टि। कति बज्यो? अब त टाइम भयो होला नि। अब चाहिँ 4 बज्न लाग्यो, अब चाहिँ हुन्छ। हामी चाहिँ सिम हेर्न आएको थियो आमाको लागि, फोन छोडिदिनु पऱ्यो नि त होइन, सिम छोडिदिनु पऱ्यो भने त सिम पाएन, मोबाइल उहाँ जानुपर्ने अरे। अब हामी फेरि हस्पिटल गएको, आमा चाहिँ सबै अपरेसनको लागि रेडी भएर बसिरहनु भएको छ। अनि आज चाहिँ भित्र भेट्नु दिएको छैन आज, किनभने अति धेरै छ। अनि अब त्यही त हो नि त, तपाईँहरूलाई थाहै छ भित्र पेसेन्टको अवस्था कस्तो हुन्छ के हुन्छ। अनि त्यही भएर भित्र चाहिँ भिडियो लिनु पनि दिँदैन रहेछ। मैले अघि अलिकति लिँदाखेरि नलिनु भने होइन, जबरजस्ती लिएर पनि के गर्नु। दिदी चाहिँ हाँसो गर्दै हिँड्नु हुँदैछ यहाँ त दिदी।
अहिले भरे जाँदा सुत्दै
कस्तो भएको गाडीमा अघि हामी यहाँ दिदी बहिनी के भन्छ, भगवान् यो कुकुरको त डेन्जर भएको रहेछ, पाइल्स भएको होला यसलाई नि। खानासाना खाएर लगाइरहनु के अर्को त झन्
देखाइदेऊ न तिम्रो। त्यही अलिकति डक्टरी पनि आउँदैछ।
गला मलाई त कस्तो मेरो स्वरै छोरा मान्छे जस्तो भइरहेछ। त्यो माथि अघि चिसो खाइदियो, यसो यसो तर्सी पनि के भयो होला।
ए बोतल बोतल छोडियो त भनेर हौ। यहाँ छैन, यहाँ दोकानमा
ओके गाइस, अब सोध्नु न, हाजमोला खोज्दै हिँडिरहेको छ हामी चाहिँ।
यो पनि सिगरेटै खाँदै बस्छ। ए नानीहरूको चाहिँ यहाँ सामान पाउनुपर्छ नि।
ल हेर्दै जाऊँ कस्तो धुलो भएको छ हेर्नु न सामानहरू। उतै अगाडि हो हस्पिटल चाहिँ, उहाँ रोडदेखिको छेउमै छ अहिले चाहिँ। ए यहाँ त चाहिँ श्रीकृष्ण थियो, यहाँ जेरी
तपाईँहरू आउनु भयो भने चाहिँ यहाँ सम्पर्क गर्ने होला।
के अरे
जाने कपुरले
दिदीले भ्लगमा बोलिदिएको अरे मेरो। जाने कपिलले कोकोला खाँदैछ अरे।
देखाइरहेको छ नि त, भुँडी कस्तै दुख्छ।
भुँडी दुख्छ दुख्छ अरे आमाको अपरेसन हुन्छ सासूको दुइटा बुहारी चाहिँ यहाँ खट्टा गर्दै हिँडिरहेको छ। यहीँ हस्पिटल चाहिँ यहाँ चाहिँ रुमहरू पनि पाउँछ अरे। अब बाबा बस्नुहुन्छ भरे त। हामी त घर जाँदा जाँदा 7-8 बज्छ होला, 6-7 बजी चाहिँ पुग्छ होला।
अलिक छिटै गर्नुपर्छ, तपाईँलाई फेरि ढिलो हुन्छ।
एक घन्टामा त पुगिहाल्छ नि। दादा चाहिँ
ल अब भित्र जाऊँ, के कस्तो खबर छ खबरले। यहीँ हो हस्पिटल चाहिँ, यत्रो ठुलो छ हस्पिटल हेर्नु न। यो चाहिँ नयाँ हो, जेडी हेल्थ केयर। आमालाई चाहिँ यहीँ थर्ड फ्लोरमा छ मेरो सासु मम्मी चाहिँ। थाक्यो, अब फेरि लिफ्टमै जाउँ होला नि दी। गाइस हामीलाई चाहिँ 11 बजी बोलाएको, 11बाट 4 भन्यो, त्यहाँबाट अहिले त 7 बजी भन्दैछ। अब थाहा छैन, यहाँ ठेगान छैन। मलाई चाहिँ एकदम ओ दिदी मैले पनि त्यस्तै भिडियो बनाएर फेरि मलाई पनि एकदम मन परेन, मन परेन।
के
सालाहरूले कम त धुरुक्कै पारेछ। अब हामी चाहिँ एकछिन बाहिर हावा यहाँ हेर्नु न, यो झपक्कै भएछ, यी अँधेरै भयो हो।
कस्तो हो
ओ आकाशको कलर त्यस्तो भएर आयो। अहिले चाहिँ कति बज्यो? 5 बज्यो नि। आमा बाटो गएर आएको एकछिनभित्र 7 बजी भन्दैछ साथीहरू। अब अहिले
उसलाई अब छुट्टी ल्या भनेको
7 बजी भन्दैछ, अब 7 भने 9 बजाउँछ जस्तै छ। हामी त घर पनि फर्किनु पर्ने हो दिदीबहिनी। गाडीवालाले पनि फोन गरे गरेछ, अब थाहा छैन के हो के हो, टाउको दुखेर आयो। दुईवटा भनेको थिएँ, एउटा भएर भर्खर अब एउटा हुन्छ, त्यसको बादमा मात्रै आमाको टर्न रहेछ। हामी चाहिँ यही हो हस्पिटल चाहिँ, यही हो हस्पिटल चाहिँ, यही हो सानो।
औ तिमी ड्युटी के गर्छौ हौ? अन्त हामी आउनु भ्याउँछ फेरि?
यसको छेउमा यहाँ महासेवा चौक, महासेवाको छेउमा चाहिँ यो हस्पिटल छ। त्यहाँबाट एक्ज्याक्ट अगाडि गयो भने श्रीकृष्ण
कहाँ खोइ अहिले त कति 13 नम्बर भन्यो नि, ए 17 नम्बर भन्यो नि,
317, त्यहाँबाट हाम्रो 313।
एकजनालाई पसाउने छ अरे, अन्त त्यसको बादमा भन्दैछ
टाउको दुख्यो मेरो त, आएको थिएँ 11 बजी निस्केको, बिहान पनि घरमा ठामठिम खानापिना पकाएर खाइपी गरेर निस्केको, यहाँ आएर पसेर पनि खाइसक्यो।
ढिलो त्यो पनि भनिरहेको
अब रातिको पनि यतै खानुपर्छ।
म चाहिँ के खानु, छिटो छिटो भएछ भने आउँछु, भएन भने आउँदिनँ भनेर।
म चाहिँ के आयो, नानी छोडेर आएको साथीहरू, मलाई त पिर लागिसक्यो। के गर्नु यस्तै हो, छोरा छैन। ऊ त्यो क्याबिन हो कि के हौ, किन राइट साइड बालेछ त?
त्यही त, छिटो भएछ भने त आउँछु, भएन भने चाहिँ अप्ठ्यारो छ।
गर्नै पर्यो। अब बुढा त अस्ति छुट्टीमा आएको थियो होइन, ए अपरेसन हुन्छ भनेर, तर के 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 बिमारीले गर्दाखेरि अपरेसन सरेकोले गर्दा जानुभयो। अब खोइ थाहा छैन आउँछ कि आउँदैन,
औ मच्छर पो आएछ हौ, भुसुसुसु आयो मच्छर।
हेर्दैछौँ अब कतिखेर कति बज्छ अहिले।
कालो जग्गामा झन् म झन् कालै लाग्यो।
खै घडी देखाउनु त मोबाइल कति बज्यो बोल्छ होइन। ए ए इ भनेको त
कहाँ पुगाइदियो?
ए 5 बज्यो, गुन्छ हाँसिरहेछ। 5 बज्यो, 11 बजी आएको हामी टक्कै। अहिले कति भयो? 5 11, 6 घन्टा।
ऊ हेरे 5
कसले हेरिरहेछ?
आयो भर्खर हेरेको होइन भने यहाँ पूजा हुन्छ अरे नि।
ल हेर्नु त रातै भयो, 7 बजे, खबर छैन अहिलेसम्म। यहाँबाट म चाहिँ माथि थर्ड फ्लोरबाट लिइरहेको छु भिडियो। ए कस्तो अँध्यारो भयो साथीहरू। ल ल हाल्यो, खै उता गर्नै पाएन, आमा गइहाल्यो। आमा चाहिँ भित्र ढुक्का छ।
गाइस यहाँ चाहिँ आमाको अपरेसन राम्रोसँगले सक्सेसफुल भयो होइन। अनि यहाँ चाहिँ आमालाई छोरासँग भिडियो कलमा देखाइरहेको थियो। अनि भर्खरै आमालाई झारेर चाहिँ बाहिर निकालेर चाहिँ खाटमा सुताएको थियो होइन। अनि मैले चाहिँ स्क्रिन रेकर्ड थ्रुबाट नै हजुरहरूलाई देखाएँ। भित्र त यसो भिडियो लिन एलाउड पनि छैन रहेछ। फेरि मैले आमा छोराको मोमेन्टहरू पनि सानो क्याप्चर गरेँ र यस्तो सोचेँ हजुरहरूलाई पनि लगाइदिन्छु भनेर। अनि यहाँ चाहिँ मेरो चाहिँ भोइस छोरा मान्छे जस्तो सुनिरहेको होला होइन। म चाहिँ अहिले यो चाहिँ भोलिपल्ट बिहान रेकर्ड गरिरहेको छु भोइस। अनि किनभने चिसो लागिरहेको थियो अलरेडी मेरो गला, त्यही माथि त्यो आउँदाखेरि गाडीको हावाले झन् चिसोले मेरो गलै कस्तो भयो। र आमालाई यस्तो अवस्था देखेर चाहिँ मेरो कस्तो मनै रुयो होइन, मनै थाम्नु सकेन, रुएँ एकछिन। अनि मलाई भिडियो बनाउनु मन लागेन र हामी चाहिँ घरतर्फ लाग्यौँ साथीहरू। के गर्नु, आजको दिन चाहिँ यस्तो हेडेक बित्यो होइन। बिहान 11 बजी गएदेखिको रातिको हामी 9 बजी घर फर्किरहेको छौँ यतिखेर है। त्यो माथि बाटोमा हात्ती आएर हेर्नुहोस् न यहाँ बिजोग हाम्रो।
ल ल ल अहिले राखेको ल।
लौ यहाँ त हात्ती आएर बाटोमा त यस्तो बिजोग। कता होला नि मान्छे, बाटोभरि हात्ती खेदाउनुलाई बाटोभरि मान्छे छ प्रभु। के हात्ती हो भाइ?
ए कता गयो?
ल हेर्नु त साथीहरू।
मलाई पनि यही जग्गामा रोकिनु पर्ने।
डिपार्टमेन्टहरू आएको रहेछ हामीहरू हेर्नु। 9 बजी अन्त अहिले चाहिँ कति टाइम।